नमस्कार सेवान्ने। ल है साथीहरू, म खाना लिन गइरहेको छु। आज मेरो खानामा कालो दाल, आलुदम, भैँसीको मासु, यो धनियाँ र टमाटरको अचार हो। अनि यहाँनिर मेरो आर्चाको अचार छ, साथैमा प्याज छ। आज सिम्पल छ खाना मेरो। ल, खाना लिन गइरहेको छु। ल, खाना लिनु पऱ्यो साथीहरू। कस्तो भएको छ कुनि हेरौँ। कालो दालसँग त दामी हुन्छ। चस्मा खानु बिर्सिन्छ फेरि। लु लु है साथीहरू, मैले खाना फर्स्ट बाइटमा आलुदम। दामी भएको छ। आज हाम्रो खाना चाहिँ हो देलमीले बनाएको, ठुलो देलमीले। लु, खाना लिनु पऱ्यो। भैँसीको मासु हो। आलुदम चाहिँ पिरो भएको छ। मजाले गरेछ भैँसीको मासु पनि। यो चाहिँ आर्चाको अचार अस्तिकै हो। एकदम मिठो भयो, दामी, एकदम टेस्टी। यो भैँसीको मासु चाहिँ ग्रेभीवाला हो। धनियाँ चाहिँ धेरै, हरियो धनियाँ धेरै हालेको रहेछ। मिठो। अचार निकै पिरो रहेछ। एकदम मिठो भयो। एकदम दामी भएको छ, मिठो। एकदम मजाले गलेछ भैँसीको मासु चाहिँ।
मेरो आमाले, माइत घरको आमाले पुरा भैँसीको मासु मन पराउनुहुन्थ्यो। एकदमै ज्यादा मात्रामा। भैँसीको मासु ल्याएपछि आमाले भैँसीको मासु ल्याउनुहुन्थ्यो। दुधे आन्द्रा, मसी आन्द्रा, कोइला खुट्टा प्रायः एकदमै फेभरेट आमाको। आर्चाको अचार पनि एकदम मिठो हुन्छ साथीहरू, बनाएर ट्राई गर्नुहोस् होला। खाना खानुमा रुचाउँछ यसले। अलिकति खाना थप्छु साथीहरू आज। अलिकति खाना थप्छु। देलमे, मलाई अलिक खाना ल्याइदेऊ ल, अलिकति। लु साथीहरू, मैले खाना थपिसकेको छु। अनि मैले केही पनि थपिनँ, खाने मात्रै खालि। दाल सब्जी अलिक ज्यादा भए जस्तो भयो। गरम पनि भयो। एकदमै मिठो छ। मलाई चाहिँ गुलियो मनपर्छ नि त फेरि। कति हजुरहरूलाई कतिलाई त फेरि गुलियो मन पर्दैन। गुलियो, अमिलो अमिलो अनि पिरो छ। खाना खाँदा हातहरू चाटी चाटी खानु मनपर्छ। प्लेट पनि।
मैले खाइसकेको छु साथीहरू। अनि मेरो भिडियोलाई हेरेर अन्तिमसम्म साथ सपोर्ट गरिदिनुहोस् होला। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला भन्ने आशा लिएको छु।